माइक उता पऱ्यो, अब आफै है मोबाइलै बोलिदिनु पर्ने भयो।
रोडहरूमा थुप्रिएको गिटी बालुवा विभिन्न प्रयोजनका लागि
अहिले यो सडकमा थुपारी राखिएको गिटी बालुवालाई चाहिँ उठाएर चाहिँ लिएर जाने काम भइरहेको छ। यसरी अनाधिकृत रूपमा सडकमा राखिएका गिटी बालुवाहरूलाई चाहिँ
तरिकाले रोडमै गिटी बालुवा सडक गरेर राख्ने।
जसरी महानगरपालिकाले पछिल्लो समय विभिन्न अनाधिकृत रूपमा बनेका संरचनाहरूलाई भत्काउने, तोड्ने अथवा सरसफाइ अभियान सुरु गरेको छ। त्यसै अनुरूप चाहिँ यो बानेश्वरको आसपासको यो क्षेत्रको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ, जहाँ चाहिँ सडकमा यसरी गिटी बालुवाहरू थुपारेर राखिएको थियो। जुन गिटी बालुवा चाहिँ समयमा व्यवस्थापन नभए पछाडि चाहिँ महानगरपालिकाले यसरी उठाइरहेको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। पछिल्लो समय महानगरपालिकाका मेयर, स्वतन्त्र रूपमा आएका मेयर बालेन शाहको एकपछि अर्को गर्दै ती खालका गतिविधिहरू, ती खालका कामहरू आम दर्शक श्रोतालाई देखाउने क्रममा यति बेला चाहिँ हामी यो बानेश्वरको देउराली क्लब, बानेश्वरको देउराली क्लब, हजुर, बानेश्वरको देउराली क्लबको रोडमा रहेको यो गिटी बालुवा चाहिँ जुन अहिले यहाँ।
सरकारी।
नयाँ बानेश्वर एरियामा जति पनि त्यो बाटो छेउमा राखेको त्यो कन्स्ट्रक्सनको उ छ नि भन्नाले के अरे गिटी बालुवाहरू, तिनीहरूलाई चाहिँ आफ्नो गाडीमा लोड गर्दैछ महानगरले होइन। अहिले चाहिँ युनिग्लोब कलेजको अगाडि राखेको बाटो नै थिचेर राखेको ऊ लोड गरेर आफ्नो गाडीमा हालिदिएको, यसरी बनाइदियो नि त। जस बाटोमा राखेको निर्माणाधीन सामानहरू हटाउँदै महानगर भनेर। अनि त्यो लाइभको लागि हो होइन, उहाँले पठाउनु भएको। तपाईँ चाहिँ एउटा लिङ्क पठाइदिनु न भनेर लाइभको लागि।
कर्तव्यहरू आफ्नो पालना गरिराख्नु भएको छ र महानगरपालिकाको सेवा दिन रात अहिले बालेन शाहको नेतृत्वको टोलीले यो महानगरपालिकालाई एउटा सुन्दर महानगरपालिका, समृद्ध महानगरपालिका र सरसफाइ रहित महानगरपालिका बनाउनको लागि यो महानगरपालिकाको टोलीले अहिले काठमाडौँको विभिन्न ठाउँमा जुन बाटो अतिक्रमण गरेर बाटोलाई अवरुद्ध गरेर राखेको सामानहरूलाई समेत जफत गरिने गरी महानगरपालिकाको टोलीले जफत गरिने गरी रोडहरूबाट यसरी सरसफाइ अभियान सुरु गर्नु भएको छ। महानगरपालिकाको टोलीलाई र महानगरपालिकाको मेयर बालेन शाहलाई यी काममा हरेक यो महानगरपालिकाको जनतादेखि देशभरको सर्वसाधारण व्यक्तिले सेल्युट गरिराखेको छ।
सर हजुरको नम्बर दिनु न, हजुरको नम्बर दिनु न।
मोबाइल नम्बर 41 896760।
41 है सर, म यहाँ बानेश्वरमा भएँ अहिले, म आउँछु, अब आउनु लाग्छ।
कालिकातिर हो भनेर कतातिर हो भनेर
म बानेश्वरबाट अब आउँछु। कति बजे लगभग? अब यहाँ बानेश्वर एक चाहिँ बज्नु भयो सर त्यसो भए। हजुर। अँ अँ त्यो लिएर आउनु नि त सर, तपाईँ लिएर बोकेर हिँड्नु नि सर, कता जानुहुन्छ? ए त्यहीँ कीर्तिपुरै बस्नुहुन्छ? ल म त्यसो 1 बजे 1:30 बजीसम्म आइपुग्छु।
कहाँ बालेन छैन नि त यहाँ, नभएर पो हो त, छैन नि त यो ठाउँको पो फोटो खिचिरह छैन नि त त्यहाँनिर। त्यहाँ मान्छेको यति भिड हुन्छ। यो महानगर
बानेश्वर भनेको त त्यो ऊ छ नि, टर्निङ छ नि होइन?